नमस्ते सबैजना साथीहरूलाई, म यो भिडियोमा धेरै धेरै स्वागत गर्छु। साथीहरू, तपाईँसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर यो च्यानलमा उपस्थित भएको छु। साथीहरू, कतिपय साथीहरू टिकटकको भिडियो हेरेर आउनुभएको छ होला, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँलाई अफिस बोयको जब भ्याकेन्सी छ र यसमा कसरी अप्लाई गर्ने डिटेल्समा जानकारी तपाईँलाई यो भिडियोमा दिन्छु। र अप्लाई गर्ने लिङ्क यो भिडियोको तलतिर डिस्क्रिप्सनमा छ, तपाईँ डाइरेक्टली त्यहाँ गएर पनि तपाईँले आफै अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्ने तरिका तपाईँहरू अलिकति कन्फ्युज हुन्छ भने तपाईँहरू यो भिडियो हेरेर जानुहोला है त। साथीहरू, यो चाहिँ भ्याकेन्सी तपाईँहरू युएभित्र रहने अथवा नेपालबाट चाहिँ युए आउँदै हुन्छ भए यो रोजगारीको सिलसिलामा तपाईँहरूले नेपालदेखि नै यो भ्याकेन्सीको लागि अप्लाई गरेर तपाईँहरू आउन सक्नुहुन्छ। अप्लाई गर्ने तरिका एकदम इजी छ है। म तपाईँलाई यो तलतिर भिडियोको तलतिर डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, अप्लाई गर्ने लिङ्क। यो कम्पनी चाहिँ एस्टर फार्मेसी भन्ने हो है, एस्टर फार्मेसी हो। कतिले चाहिँ कम्पनी कुन चाहिँ भन्नु सक्नुहुन्छ, एस्टर फार्मेसी भन्ने कम्पनीको भ्याकेन्सी हो। यो सपोर्टिङ स्टाफ भन्छ, यो अफिस बोय नै भन्छन्, त्यसको लागि चाहिँ यो भ्याकेन्सी छ। फिमेलहरूको लागि छैन, मेलहरूको लागि मात्रै छ। तपाईँले यो तलतिर भएको चाहिँ डिस्क्रिप्सनमा भएको एउटा लिङ्क छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यस्तो किसिमको एउटा पेज खुल्छ, साइडमा देख्नु भएको छ। यस्तो पेज खुलिसकेपछि तपाईँको एउटा फर्म छ, देखिरहनु भएको छ। थोरै म साइडमा देखाउँछु तपाईँलाई। सबैभन्दा पहिला तपाईँले आफ्नो यो जुन नाम छ, फोन नम्बर छ, इमेल भनिरहेको छ, जहाँ चाहिँ स्टार लागेको छ त्यो चाहिँ तपाईँले भर्नै पर्ने हुन्छ है। जस्तै नाम छ, नाम लेख्नै पर्ने हुन्छ। तपाईँको पासपोर्टमा जे नाम छ तपाईँको त्यही नाम लेख्नुहोला, फोन नम्बर लेख्नुहोला, इमेल आइडी लेख्नुहोला है। इमेल आइडी जुन तपाईँसँग कन्ट्याक्ट गर्न सकियोस्, फोन नम्बर पनि जुन तपाईँको फोनमा लाइन हुनु पऱ्यो फोन, र युए एड्रेस तपाईँहरू युएभित्र हुन्छ भने युएको एड्रेस लेख्नुहोला, अथवा नेपालमा हुन्छ भने तपाईँहरू युएको एड्रेसमा तपाईँले खाली ठाउँ पनि छाड्न सक्नुहुन्छ। अर्को डेट अफ बर्थ, यो डेट अफ बर्थ चाहिँ किन मागेको छ भने त उहाँहरूले एउटा एज लिमिट लेख्नुभएको छ। एज लिमिट चाहिँ 32 वर्ष हो है। 32 वर्षभन्दा माथि तपाईँको एज हुनु भएन। यदि तपाईँ 32 वर्षभन्दा कम एजको हुन्छ भने उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, एजुकेसन पनि भनेको छ, म थोरै थपिहाल्नु यो बिचमा। एजुकेसन चाहिँ तपाईँको हाई स्कुल डिग्री भनेको छ। अलिकति इङ्ग्लिस चाहिँ बेसिक इङ्ग्लिस, यो कमन इङ्ग्लिस चाहिँ तपाईँसँग त्यति चाहिँ नलेज हुनु पऱ्यो, कमन इङ्ग्लिस चाहिँ तपाईँले बोल्न जानेको हुनु पऱ्यो। र तपाईँको मेल फिमेल के हुन्छ यहाँ लेख्नु होला। अफकोर्स मेल, उहाँहरूले यो फिमेलको लागि भन्नुभएको छैन, मेलमा टिक लाउनु होला। र एक्सपेक्टेड स्यालेरी भनेको छ, तपाईँले कति स्यालेरीको आशा गर्नुभएको छ, कति तपाईँको स्यालेरीको डिमान्ड हो। कसैले भन्नु होला मलाई 2000 चाहिन्छ, कसैले 1500 भए पुग्छ, अथवा 2000 3000 कति भन्नु होला। तपाईँले कति एक्सपेक्ट गर्नुभएको छ, कति आशा गर्नुभएको छ, त्यति स्यालेरी तपाईँले यहाँ लेख्नु होला। तपाईँ ओहो स्यालेरी धेरै लेखेँ समस्या पर्छ भनेर नसोच्नु होला, अथवा कम लेखेँ भनेर समस्या पर्ला भनेर नसोच्नु होला। तपाईँ जति चाहिन्छ होइन, तपाईँको चाहिँ हिसाबले, अब यो कामको भ्यालुको हिसाबले होइन, अब लाख 1.5 लाख लेख्नु होला त्यस्तो सम्भव छैन। अब यो कामको जति भ्यालु छ, मार्केट भ्यालु, त्यही अनुसारको स्यालेरी तपाईँले पाउनुहुन्छ। त्यही भएर त्यही हिसाबले तपाईँले आफ्नो स्यालेरी त्यहाँ लेख्नु होला। र यहाँ नोटिस पिरियड भनेर भनेको छ साथीहरू, तपाईँहरू कति महिनाभित्रमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। तपाईँ अब अलरेडी युएमा हुन्छ र जबको एकदम एकदम खोजेको हुन्छ भने तपाईँले इमिडिएटली जोइन भनेर सबभन्दा माथिको एउटा टिक छ त्यहाँ लाउनु होला। अथवा तपाईँहरू नेपालतिर आउनुहुन्छ भने विथिन 1 मन्थ भने तपाईँ 1 मन्थको पनि अप्सन छ, 2 महिनाको पनि छ र 3 महिनाको पनि छ। तपाईँको आफ्नो एबिलिटी अनुसार तपाईँले आफू जोइन कहिलेसम्म हुन सक्नुहुन्छ त्यसमा टिक लाउनु होला। र तलपट्टि छ पार्ट अफ your, okay, यहाँ चाहिँ अब तलपट्टि छ सिभी अपलोड गर्ने चाहिँ अप्सन आयो है। यो अपलोड भनेको छ, अपलोडको बटनमा दबाएर तपाईँहरूको सिभी कहाँ छ, मोबाइलमा छ अथवा तपाईँ यो जब चाहिँ ल्यापटप अथवा कम्प्युटरबाट अप्लाई गर्नुहुन्छ भने त्यहाँ हुन्छ। ल्यापटपमा मोबाइलबाट छ भने तपाईँले मोबाइलबाट नै अब सिभी लिएर यहाँ अपलोड गर्नुहोला। र यहाँ भन्दैछ करेन्ट you're staying कहाँ, तपाईँहरू अहिले दुबईमा युएभित्र हुन्छ र युएभित्र कता हुन्छ। यहाँ दुईवटा अप्सन छ, दुबईभित्र हुन्छ, युएभित्र हुन्छ भने तपाईँहरूले यसमा लाउनु होला। तपाईँहरू चाहिँ नेपालमा हुन्छ भने तपाईँहरूले नोमा दबाउनु होला। अनि यहाँ चाहिँ सोधेको छ के छ भने युएमा बस्नुहुन्छ भनेर सोध्नु भएको छ, तपाईँले यसमा त्यो दबाउनु होला। र भिसा स्ट्याटस, तपाईँहरू भिजिट भिसा हुन्छ भने यहाँ टुरिस्ट भिसा अथवा भिजिट भिसाको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। इम्प्लोइमेन्ट भिसा हुन्छ भने मैले भनिहालेँ तपाईँहरू कम्पनीमा काम गर्दै हुन्छ र कम्पनी चेन्ज गर्दै हुन्छ भने उहाँहरूले यो इम्प्लोइमेन्ट भिसामा दबाउनु होला। र स्पोन्सर भिसा के छ, तपाईँको भिसा कुन चाहिँ क्याटेगोरीमा तपाईँको भिसा छ त्यो भिसाको चिन्हमा ट्याप लाउनु होला र तपाईँले सबमिटको बटनमा दबाउनु होला। बस सक्यो। यति गरेर तपाईँले यो भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। एकदमै छ साथीहरू, एकदम कन्फ्युज हुनुपर्ने कुरै केही छैन। र तपाईँहरूले यो भ्याकेन्सी अप्लाई गर्दाखेरि कसैलाई पनि एक पैसा दिनु पर्दैन है। मैले यो भ्याकेन्सीहरूको जानकारी सेयर गर्नुको कारण त्यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नठगिउन्, कसैलाई पैसा पे गर्न नपरोस्। प्रायः जसो कम्पनीहरूले भिसाको पैसा लिँदैन होइन, त्यसैले तर बिचमा बस्ने थर्ड पार्टीले पैसा लिन्छ, कन्सल्टेन्सी खोलेर बसेकाहरू र दलालीका काम गर्नेहरू हाम्रो नेपालीहरू हुन्छ, उहाँहरूले पैसा लिनुहुन्छ। मेरो उद्देश्य भनेको त्यही हो, हाम्रो नेपाली दाजुभाइहरूलाई अलिकति सहज होस्, सजिलो होस् काम खोज्नको लागि भनेर यो च्यानल।
मैले खोलेको छु। भ्याकेन्सीहरू लिएर आएर यसरी नै यहाँ सेयर गरिरहेको हुन्छु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा यस्तै यस्तै युएईभित्र खोलेको लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीको जानकारी तथा नेपालतिर गएको चाहिँ राम्रो कम्पनीको चाहिँ जब डिमान्डहरूको चाहिँ जानकारी लिएर यो च्यानलमा सधैँभरि आइरहेको हुन्छु। ओके साथीहरू, अर्को भिडियोमा फेरि तपाईँलाई फेरि भेटौँला अर्को एउटा भिडियो लिएर, अर्को एउटा जानकारी लिएर। तबसम्म बिदा दिनुहोस्। हस्त, नमस्ते।